दर्शकबिन, पछिल्लो गएको भागको अन्तिममा तपाई हामीले हेरेका थियौँ जब सागर सलिनाको काखमा बेहोस हुने अवस्थामा भने प्लिज मलाई मेरो कान्छु भएको ठाउँमा पुर्याइदेऊ, म अब मर्छु, मलाई मेरो कान्छुको काखमा टाउको राखेर मर्नु मन छ भनेर कान्छु कान्छु भनेर कराइरहेको हुन्छ र ठ्याक्कै त्यहाँ कान्छी आइपुग्छ र यतिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। दर्शक, के साँच्चीकै कान्छीले सागरलाई भेटाएकै हो त? र के साँच्चीकै सलिनाको मामाले सागरलाई आफूले गरेको कुकर्मको सजाय सागरलाई दिन्छु भनेर सागरलाई अपहरण गरेका थिए? तर त्यहाँ एक्कासी सागरलाई जङ्गलमा एक्लै सलिनासँग छोडी कहाँ गयो होला त? र के अब कान्छीले सलिनालाई सागरसँग देखेपछि कान्छीले सलिनालाई त्यसै छाड्ला त? के हुन्छ होला त अब आउने कान्छीको नयाँ भागमा? र के के भएको छ त गएको भागमा? आज यसैबारे छोटो मिठो चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यदि तपाईँहरू पनि कान्छी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तै पछि नछुटाइ हेर्नुहुन्छ र कान्छीले सागरलाई भेटाएकै हुनुपर्छ भने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सागर कान्छी भनेर लेख्नुहोला। दर्शकबिन, जब यता सागरको आवाज कान्छीले सुनेपछि कान्छी र कान्छीको दाइ र देवर भने सागरको आवाज कहाँबाट आयो भनेर त्यही ठाउँमा हिँडेका हुन्छन् र अन्ततः सागर राखेको ठाउँमा आइपुग्छ। तर त्यहाँ सागर भने हुँदैन, किनभने कान्छीको आवाज सुनेपछि सलिना र सलिनाको मामाले सागरलाई त्यहाँबाट लिएर अन्तै लिएर जान्छ। तर सलिनाको मामा भने हुँदैन, मात्र सलिना र सागर मात्र एउटा रुखको छेउमा बसेको हुन्छ र सागरले भने सलिनाको काखमा बेहोस हुने अवस्थामा भने प्लिज मलाई मेरो कान्छु भएको ठाउँमा पुर्याइदिनु, म अब मर्छु, मलाई मेरो कान्छुकै काखमा टाउको राखेर मर्नु मन छ भनेर कान्छु कान्छु तिमी कहाँ छौ कान्छु भनेर कराइरहेको हुन्छ। र सलिनाले भने सागर तिमी यसरी नकराऊ, तिमीले करायो भने फेरि मेरो मामाले सुन्छ र तिमीलाई फेरि पक्र्छ, प्लिज नकराऊ भनेर सागरको भने मुख थुनिरहेको हुन्छ। र त्यही आवाज सुनेर ठ्याक्कै त्यहाँ भने कान्छी र कान्छीको दाइ र देवर आइपुग्छ। के साँच्चीकै कान्छीले सागरलाई भेटाएकै हो त? कतै यो सागर वा कान्छीले सम्झेको त होइन, या त सलिनाले? तपाईँलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि कान्छी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तै पछि नछुटाइने हुन्छ भने भिडियो एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सागर र कान्छी भनेर अवश्य लेख्नुहोला। र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।